नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसनको ननस्टप जीकेमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी नेपालको भूगोल सम्बन्धी ज्ञानमा नेपालको हावापानीको बारेमा क्वेसन हेर्न गइरहेको छौँ। नेपालको हावापानी। नेपालको हावापानीलाई भौगोलिक बनावट र उचाइका आधारमा 5 प्रकारले वर्गीकरण गर्न सकिन्छ। उपोष्ण मनसुनी हावापानी सब ट्रपिकल मनसुन क्लाइमेट, न्यानो समशीतोष्ण हावापानी वार्म टेम्परेट क्लाइमेट, ठन्डा समशीतोष्ण हावापानी कुल टेम्परेट क्लाइमेट, लेकाली हावापानी एल्पाइन क्लाइमेट, ध्रुवीय वा हिमाली हावापानी टुन्ड्रा क्लाइमेट। उपोष्ण मनसुनी हावापानी सब ट्रपिकल मनसुन क्लाइमेटको क्वेसन हेरौँ। उपोष्ण मनसुनी हावापानी कति मिटर उचाइसम्म पाइन्छ? 1200 मिटर 4000 फिटसम्म चाहिँ हामी उपोष्ण मनसुनी हावापानी पाउँछौँ। यस्तो हावापानी कुन क्षेत्रमा पाइन्छ? तराई, भावर, दुन र चुरे क्षेत्रमा। ग्रीष्म ऋतुमा यहाँको तापमान कति पुग्छ? 38 देखि 42 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। यो चाहिँ सबसे धेरै हो। शीत ऋतुमा यहाँको तापक्रम कति ओर्लिन्छ? 15 देखि 5 डिग्री सेन्टिग्रेडसम्म। उपोष्ण मनसुनी हावापानी वर्षा कहाँबाट आउने मनसुनी हावाले गराउँछ? बङ्गालको खाडीबाट आउने मनसुनी हावाले। वर्षा कुन दिशाबाट घट्दै जान्छ? पूर्वबाट पश्चिम। पूर्वबाट यदि हामी पश्चिमतिर जान्छौँ भने चाहिँ वर्षा चाहिँ हामी घट्दै जान्छ। वर्षा कुन दिशामा बढ्दै जान्छ? दक्षिणबाट उत्तरतर्फ। यो दक्षिणबाट उत्तरतर्फ चाहिँ हाम्रो वर्षा बढ्दै बढ्दै जान्छ। पूर्वी तराईभन्दा कुन क्षेत्रमा अधिक गर्मी हुन्छ? पश्चिमी तराईमा। न्यानो समशीतोष्ण हावापानी वार्म टेम्परेट क्लाइमेट। न्यानो समशीतोष्ण हावापानी कति उचाइमा पाइन्छ? 1200 देखि 2100 मिटर भन्नाले 4000 देखि 7000 को फिटमा चाहिँ हामीले न्यानो समशीतोष्ण हावापानी पाउँछौँ। यो हावापानी कहाँ पाइन्छ भन्दाखेरि चाहिँ चुरे र महाभारत क्षेत्रमा। ग्रीष्म ऋतुमा तापक्रम कति पुग्छ? 24 देखि 31 डिग्री सेन्टिग्रेडसम्म। हिउँदोमा तापक्रम कतिसम्म ओर्लिन्छ? 0 डिग्रीसम्म। दक्षिणी भिरालो भागमा कति वर्षा हुन्छ? 250 सेन्टिमिटरसम्म। दक्षिणी भूभागमा चाहिँ यहाँ 250 सेन्टिमिटरसम्मको चाहिँ वर्षा हुन्छ। उत्तरी भिरालो भागमा कति वर्षा हुन्छ? उत्तरमा चाहिँ हामी 100 सेन्टिमिटरसम्मको मात्रै वर्षा हुन्छ। यो क्षेत्रमा वर्षा कसरी फरक पर्छ? दक्षिणी भिरालो भागमा बढी र उत्तरीमा कम। यहाँ चाहिँ बढी हुन्छ र यहाँ चाहिँ कम हुन्छ। ठन्डा समशीतोष्ण हावापानी कुल टेम्परेट क्लाइमेट। ठन्डा समशीतोष्ण हावापानी कति उचाइमा पाइन्छ? 2100 देखि 3350 मिटर मतलब 7000 देखि 11000 फिटसम्मको उचाइमा पाइन्छ। यो क्षेत्र कुन पर्वत श्रृङ्खलामा पर्छ? महाभारत पर्वत श्रृङ्खला। गर्मी ऋतुमा तापमान कति हुन्छ? 17 देखि 20 डिग्री सेन्टिग्रेडसम्म। हिउँदोमा तापमान कति ओर्लिन्छ? हिउँदोमा 0 डिग्री सेन्टिग्रेडसम्म ओर्लिन्छ। यहाँ वर्षामा कति वर्षा हुन्छ? 10 सेन्टिमिटरसम्म। हिउँदोमा यहाँ के पर्दछ? हिउँ वर्षा। खेतीपाती यहाँ कस्तो हुन्छ? अत्यन्तै कम हुन्छ, किनकि यहाँ हिउँ पर्छ, त्यसैले अब हिउँ पर्ने ठाउँमा खेतीपाती चाहिँ एकदम कम हुन्छ। स्वास्थ्यको दृष्टिले यस्तो हावापानी कस्तो हुन्छ? तर हामी यदि स्वास्थ्यको दृष्टिले हेर्छौँ भने यो चाहिँ एकदम उपयुक्त हावापानी हो। लेकाली हावापानी एल्पाइन क्लाइमेट। लेकाली हावापानी कति उचाइमा पाइन्छ? 3350 देखि 5000 मिटरसम्म, 11000 देखि 16000 फिटसम्म। यो हावापानी कुन क्षेत्रमा पाइन्छ? हिमाली क्षेत्रमा। यहाँ चैत वैशाख जेठमा तापक्रम कति पुग्छ? 10 डिग्री सेन्टिग्रेड। अरू महिनामा तापक्रम कस्तो हुन्छ? 0 डिग्री। हामी चैत वैशाख र जेठमा मात्रै यहाँको 10 डिग्री सेन्टिग्रेडसम्म हुन्छ, तर अरू महिनामा चाहिँ जहिले यहाँ 0 डिग्री सेन्टिग्रेडभन्दा तलै हुन्छ। वर्षामा यहाँ कति वर्षा हुन्छ? 30 मिलिमिटर। अघि नैदेखि हामी सेन्टिमिटर पढिरहेको थियौँ, यो चाहिँ मिलिमिटर। ध्रुवीय वा हिमालय हावापानी टुन्ड्रा क्लाइमेट। ध्रुवीय वा हिमाली हावापानी कति माथि पाइन्छ?
5000 मिटर अर्थात् 16,000 फिट माथि।
यहाँको तापक्रम कस्तो हुन्छ? सधैँ शून्य, 0 डिग्री सेन्टिग्रेडभन्दा तल। मतलब यहाँ चाहिँ जहिले 0 डिग्रीभन्दा तलै हुन्छ, योभन्दा माथि कहिले हुँदै हुँदैन। यहाँ वर्षा कस्तो हुन्छ? हिउँको रूपमा। यहाँ पानी नै पर्दैन, वर्षा पनि हामी हेर्न सक्छौँ हिउँको रूपमा हुन्छ। दिउँसोपछि यहाँ के हुन्छ? हिउँको भीषण हुरी। दिउँसोपछि यहाँको हुरी आउँछ जुन चाहिँ हिउँको भीषण हुन्छ। यस्तो हावापानीलाई के पनि भन्छ? हिमाली मरुभूमि जलवायु।
हस् त, आजको लागि यति नै। आजको यस भिडियोमा चाहिँ हामी नेपालको हावापानीको बारेमा पढ्यौँ। धन्यवाद। Thank you.